नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाईमाझ स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। मानिसलाई सधै निरोगी, जवान र तन्दुरुस्त रहन मन लाग्छ, तर यो कसरी कायम गर्न सकिन्छ भन्ने हेक्का भने हुँदैन। हामीले आफ्नो शरीरलाई गर्ने हेलचेक्राई र बेवास्ताका कारण हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पर्छ, जसले हामीलाई रोगी, बुढो र अल्छी बनाइरहेको हुन्छ। यस अघि यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। मानिस स्वस्थ रहन चाहने हो भने सबैभन्दा पहिला खानपिनमा ध्यान दिनै पर्छ। हामीले बिहान उठेदेखि राति सुत्दासम्म गर्ने विभिन्न क्रियाकलापलाई सूक्ष्म रूपमा ख्याल गर्न सकेनौँ भने शरीरमा यसले प्रतिकूल प्रभाव पार्दै जान्छ। आउनुहोस्, यहाँ हामी सधैँ स्वस्थ, निरोगी, जवान र तन्दुरुस्त रहन के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। यहाँ चर्चा गरिएका स्वास्थ्य टिप्सलाई मनैदेखि मनन गर्नुहोला। अफिस वा बाहिरबाट आएपछि हात खुट्टा साबुन पानीले धुने गर्नुहोस्। अझ खाना बनाउनु र खाना खानु अघि हातलाई राम्ररी साबुनले धुनुहोस्। बिहान र बेलुकाको खानामा अनिवार्य रूपमा दुध, दही, सलाद, हरियो तरकारी, गेडागुडी सामेल गर्नुहोस्। साथै खाना पकाउन र पिउनका लागि सधैँ सफा पानी प्रयोग गर्नुहोस्। घरमा होस् या अफिसमा फलफूल खाँदा सफा पानीले राम्ररी धोएर मात्रै खानुहोला। खाना पकाउन कोलेस्ट्रोल कम भएको तेल जस्तै सनफ्लावर, सोयाबिन र जैतुनको तेल प्रयोग गर्नुहोस्। खानामा सकभर चिनी र नुन ठिक मात्रामा प्रयोग गर्नुहोस्। सधैँ प्याकेटमा राखिएका खाना जस्तै जङ्क फुड र अप्राकृतिक जुस र सफ्ट ड्रिङ्क्सको उपयोग नगर्नुहोस्। साँझको खाना सकभर हल्का खाने गर्नुहोस्, जस्तै रोटी, ओट्स। बैठक, भान्सा र सुत्ने कोठालाई सफा सुग्घर, हावादार र खुल्ला राख्ने गर्नुहोस्। बिहान बेलुका नियमित रूपमा केही समय ध्यान, योगा, एकाग्रतामा बस्नुहोस्। यसो गर्दा तनावबाट टाढा रहनका लागि सहयोग पुग्छ। बिहान सबेरै उठ्ने, डुल्ने र खुल्ला हावामा व्यायाम र योगा गर्ने बानीको विकास गर्नुहोस्। बढी तेल र मसलाबाट बनेको खानेकुरा नखानुहोस्। भातलाई दुई पटक तताएर कहिले नखानुहोस्। यसरी तताएर खाँदा भातमा विषाक्त पदार्थ उत्पादन हुन्छ, जो स्वास्थ्यका हिसाबले निकै हानिकारक हुन्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।